भोलि हुनेवाला बुढोलाई मैले पहिला, बुढोले चिन्नुभयो मलाई। आजभन्दा 30 वर्ष अगाडि एउटा पत्रिकामा मैले एउटा साथीको लागि भनेर एउटा पत्रिकामा नाम निकालेको थिएँ फोटोसहितको। उहाँले प्रस्ताव गर्नुभएछ। त्यतिखेर अब यो टेलिफोनको अथवा यो मोबाइलको थिएन, अनि पत्रिकामा मेरो फोटो छापिएको थियो। अनि उहाँले मलाई प्रस्ताव गर्नुभएको रहेछ। छवटा पत्र लेखिसक्नु भएपछि मलाई तिमीले जबसम्म यो पत्रको जवाब दिँदैनौ तबसम्म म तिमीलाई यसरी नै पत्र पठाइरहन्छु भनेर भन्नुभयो। तपाईँले जे प्रस्ताव राख्नुभयो त्यसको लागि म प्रेम प्रस्तावको लागि, प्रेम पत्रको लागि भनेर मैले यसरी पत्रिकामा दिएको होइन। एउटा ठाउँको बारेमा बुझ्नको लागि भनेर मैले यस्तो पत्रिकामा नाम दिएको, तपाईँले त्यस्तो प्रस्ताव नराख्नु भनेर भने। अनि त्यस पछाडि उहाँले ठिकै छ, साथी त बनाउन सक्छु नि भनेर भन्नुभयो। अनि ठिकै छ, साथी त भइहाल्छ नि भनेर भने।
आँधी हुरी आउँदा म बन्छु तिम्रो छहारी, तिम्रै अँगालोमै बास पाएँ यहाँ वहाँ भौतारी। बर पिपलु झैँ जोडी बन्यो सानो चौतारी।
अनि त्यस पछाडि उहाँहरूले फेरि राम्रै अब एउटा साथीको नाताले पत्र लेख्दै जानुभयो कि म पाल्पा आउन सक्छु त तपाईँलाई भेट्न भनेर भन्नुभयो उहाँले। ठिक छ, आउनु न, तपाईँहरू एउटा साथीको नाताले आउनुहुन्छ भने ठिक छ भनेर भने मैले। र आउनुभयो, उहाँसँग भेट पनि भयो। अनि भेट भए पछाडि खासै राम्रो त लागेको थिएन, त्यो केटासँग मेरो जिन्दगी बित्छ भन्ने त लागेको थिएन। तर पनि अब साथी साथी भन्दा भन्दै अनि त्यो भित्र मनले कतिखेर उहाँलाई चाहेछ मलाई थाहा भएन। अनि कुरा गर्दा गर्दै अब यदि प्रेम प्रस्तावको उत्तर नदिँदा पनि अब मलाई साथीको नाताले भए पनि उहाँसँग बोल्न बोल्न मन लाग्न थाल्यो। त्यस पछाडि उहाँले अलिअलि ठिकै छ, म जबरजस्ती तिमीले मन पराउँदैनौ भने म तिमीलाई जबरजस्ती गर्दिनँ, तिम्रो इच्छा भनेर भन्नुभयो। अब त्यस्तै जबरजस्ती नगर्दाखेरि पनि उहाँले जबरजस्ती नगर्दाखेरि जुन उहाँको बोली थियो, उहाँको पत्र लेख्ने शैलीहरू थिए, उहाँको त्यो पत्र लेख्ने शैलीले गर्दा मलाई उहाँप्रति झन् राम्रो सम्बन्ध जोड्ने अथवा जीवनसाथीको ऊ बन्ने अलिअलि चाहना बढ्न थाल्यो। त्यस पछाडि म पनि झापा आएँ। एकचोटि यहाँ ठाउँ हेर्नको लागि एकजना साथी लिएर आएँ। आए पछाडि उहाँहरूले उहाँको आमा बुवा सबैलाई भेटाउनु भयो। अनि जुन झापाको मान्छे फटा हुन्छ भन्ने हिसाबले म उहाँलाई विश्वास नगरिकन झापामा उहाँको झापाको बसोबासको मान्छे हो कि होइन र झापामा उहाँ त्यो ठाउँमा कस्तो किसिमको मान्छे हुनुहुने रहेछ भन्ने कुरा म आफैले बुझ्न आएँ। त्यस पछाडि ठिकै ठिकै लाग्यो। उहाँको झुकावले गर्दाखेरि मैले आज 30औँ वर्षसम्म झापाली फटा होइन, झापाली एउटा विश्वास गर्न सक्यो भने झापालीले एउटा जे पनि जस्तो पनि परिस्थितिलाई पनि सामना गर्न सक्छ, एउटा हिम्मतवाला हुन्छ भन्ने कुरा मैले उहाँबाट पनि बुझेँ र झापालीबाट पनि बुझेर आज यहाँ 30औँ वसन्त पार गरिरहेको छु। 30औँ वसन्त पारको आज मेरो मेहेन्दीको दिन भनेर चारजनाको छोराछोरीको आमाको आज मेहेन्दी हुँदैछ।
सुख दुःख दुःख सुख सबै बाँटेर अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर। दिनहरू दुःखका नआउला भन्दिन, तर कटाउने छु सबै सबै सँगै हाँसेर। बाचा।